रासोपाको अहिलेको रवि र बालेन दुईटा 5 वर्षसम्म डिभोर्स मात्रै गरेनन् भने अर्को चुनावमा काङ्ग्रेस एमालेको अस्तित्व छैन। राप्रपा खोज्नुहुन्छ तपाईँले। दुर्की बात,
दुर्गी
दुर्की बात हो।
बोधराज न्यौपाने सरसँग छु। हार्दिक स्वागत छ बोधराजजी एकदमै।
हजुर नमस्कार।
तपाईँ पनि असाध्यै निकट हुनुहुन्छ दुर्गा प्रसाईसँग। दुर्गाजीले त अब यो के अरे जय नेपाल पार्टी ल्यायो नि त, सर्वोच्च नेता धवल शमशेर अध्यक्ष भन्ने कुरा आएको छ। त्यो पार्टीको भविष्य कस्तो देखिराख्नु भएको छ? के गर्छ यसले चमत्कार?
अब त्यो पार्टीको भविष्य चाहिँ थाहा छैन। सरकारले दलको वरिष्ठ नेतालाई समाइरहन पाउँदैन, दुर्गा प्रसाईलाई त्यो चाहिँ फाइदा हुन्छ। दुर्गा प्रसाईको प्रगतिमा म खुसी छु। उनले उठाएका एक दुईवटा मुद्दामा मलाई सहमति नै छ। त्यो दुर्गा प्रसाईले उठाएको कुरा राज्यले गर्नै पर्छ, किनभनेदेखि यो गरिबले चाहिँ झुन्डेर मर्न पर्ने, अनि सरकारले चाहिँ होइन विभिन्न पटक कृषि विकास बैङ्कको ऋण मिना गरे दिन पनि कृषि विकास बैङ्कलाई राज्य कोषबाटै पैसा दिया हो होइन भनेदेखि विद्युत प्राधिकरणको र ओइल निगमको पटक पटक राज्यलाई तिर्न पर्ने बक्यौताहरू अपलेखन गरेकै हो। र यो देशमा कोभिड भएको बेला, भूकम्प भएको बेला विश्व बैङ्कले र एसियन डेभलपमेन्ट बैङ्कले र ऋण दिने दाताहरूले, राष्ट्रिय ऋणका दाताहरूले ऋणलाई अनुदानमा परिणत गरिदिएकै हो। ऋणलाई अनुदान भने माफ दिए होइन
होइन, त्यो
भने अरू सबैले उनीहरूले चाहिँ माफ पाउनु पर्ने, गरिबले चाहिँ मर्नु पर्ने हो र तिनको पनि ऋण मुक्त गर्नुपर्छ। त्यो मानेमा म सहमत र त्यो एजेन्डामा म सहमत छु। अनि कुनै पनि व्यक्तिले ऋण तिर्न पर्ने मान्छेले कमाएर तिर्न पाउने वातावरण हुनुपर्छ। राज्यले जसलाई ऋण लागेको छ त्यसले कमाउनु नपाउने कानुन बनाएर बसेको छ राज्य, त्यसका विरुद्ध उसले उठाएको आवाजमा मेरो एकबद्धता छ। जसको ऋण छ उसले कमाएर पनि तिर्न नपाउने, अनि जसको ऋण छ ऋण लगाए मान्छेले कमाउनु नपाए पछाडि साउलाई चाहिँ दिन्छ चाहिँ के?
अनि जय नेपाल पार्टीमा तपाईँ पनि जाने भनेपछि जय नेपाल पार्टी जो दुर्गा प्रसाई धवल शमशेरले ल्याए नि, यसको भविष्य कस्तो देख्नुहुन्छ?
जान्न। राष्ट्रियकता
के गर्छ चमत्कार जादु?
केही त्यो मलाई अहिलेको अवस्थामा केही गर्छ जस्तो लाग्दैन।
किन यस्तो निराशावादी?
होइन, निराशा होइन। अहिले नेपाली जनतालाई वैकल्पिक दलको खोजीमा छैन के नेपाली जनता?
3 महिनामा त
दुर्गा प्रसाई र धवल मिल्दाखेरि सङ्गठन बलियो हुन्छ त्यो मान्छु, तर यतिखेर आम सर्वसाधारण जनताका लागि विकल्पमा दल चाहिए होइन, व्यवस्थित हुनु पर्या हो, एक भएर आइदिनु पर्या हो। मैले आज बिहानै एउटा सानो क्लिप्स हालिदिनु काटेर हालिदिएको छु मैले रिलमा राजावादीहरूलाई। तिमीहरू भन्छौ राजालाई एकताको प्रतीक, तिमीहरू सडकमा विखण्डनवादी, अनि गणतन्त्रवादी शुद्ध मिलाएर एकताको प्रतीक खोज्दै जाने। यस्ता विरोधाभास कुराहरू नगर न हो, छोडिदेऊ, त्यो लाज हुन्छ कि हाँस उठ्छ। यस्ता कुराहरू गरेर हुँदैन। एकताको प्रतीक खोज्नेले पहिला आफू एक हो, एक पछि एकता, एकबाट भने होइन एकता, नामबाट नामै बनाएको होइन।
हो
त्यही थाहा छैन आफै आफूहरू अनेक चाहिए एक
होइन, दुर्गाजीलाई तपाईँ निकटबाट चिन्ने, उनको घरमा गएर चिया कफी पनि खाने तपाईँ होइन, त्यो हिसाबले म भन्छु दुर्गाले भने अनुसार 3 महिनामा सत्ता पल्टाउँछु होइन, राजा ल्याउँछु, व्यवस्था फाल्छु, त्यो के हो त कुरो?
खाने। त्यो सबै त्यो त सरकारमा दल खोल्ने मान्छेले भन्नै पर्छ। जनताले साथ दिए पछाडि टर हुन्छ पनि देखिया छ, 24 घन्टा सरकार ढल्दो रहेछ पनि थाहा छ। यो राजनीतिमा असम्भव केही पनि हुँदैन।
आजको दिनमा दुर्गा
म दुर्गा प्रसाईले अगाडि पार्टी खोल्दै लिएर गएँ, उनले त्यो एक राखेका दुईवटा चारवटा एजेन्डामा म एकदम सहमति पनि छु र उनले अब अगाडि कसरी बोकेर जान्छन् थाहा छैन। म 500 र 1000को नोट बजारबाट विस्थापित गरिनुपर्छ भनेर माइतीघर मण्डलामा आन्दोलनमा बस्दाखेरि मेरो एजेन्डा तपाईँले पनि बोल्ने हो मञ्चबाट भने म पनि तपाईँको मञ्चमा चढेर बोलिदिन्छु दाजु भनेर मैले दुर्गा प्रसाईलाई भने। दुर्गा प्रसाईले त्यसो भने पछाडि उनको बोल्ने पालो आएको थियो, उनले माथि गएर 500 र 1000को नोट हाम्रो पार्टीले हामीले सत्तामा गए पछाडि हटाइदिन्छौँ, त्यसलाई विस्थापित गर्छौँ भनेर भने। त्यसो भने पछाडि नैतिक दबाब पऱ्यो, मैले मञ्चमा चढो, दुर्गा प्रसाईको बख्या गरो, बख्यान गायो। किन मलाई मन परेको कुरो के, गरिबको ऋण मिना हुनुपर्छ, हो गर्नै पर्छ। नियतले खाएको मान्छेको भए पर्दैन थियो, त्यसलाई कारबाही गर्नै पर्थ्यो। नियतिले परेको दुःखमा डुबेका हुनाले तिनलाई नियतिले डुबेका मान्छेलाई उठाउने काम राज्यको हो। अहिले सुकुम्बासीलाई पूर्जा दिनुपर्छ भने घर जग्गा लिलाम गराएर त्यसलाई सुकुम्बासी बनाउने राज्यको काम हो? राज्यको काम घर जग्गाबाट? म त यो मानेमा हिँडेको छु कि अन्तिम किता जग्गा र अन्तिम एउटा बस्ने बास जतिसुकै ऋण लाए पनि जतिसुकै गए पनि लिलाम गर्न पाइँदैन र लिलाम गर्न पाइँदैन र त्यसलाई बगत जेल लान नि पाइँदैन, जनतालाई पाइँदैन।
अब तपाईँले पाइँदैन भनेर हुन्छ त बाबा, कानुन त्यो छ नि त, कानुन
हो, त्यो मान्यता म त्यस्ता त्यही सुधाऱ्यो भने सुधार्छन्, होइन भने किन चाहिँ तपाईँको जे छ त्यो मानौँला, फरक परेन, तर त्यो हुँदैन, गर्नु हुँदैन। अन्तिम किता जग्गा र बस्ने बास लिलाम हुँदैन, संविधानमा व्यवस्था गर। घाँस बाँसको कपास, घाँस बाँस कपासको ग्यारेन्टी गर्ने संविधानले, अनि भएको बाँस लिलाम गर्ने अर्को कानुनले। के कानुन त? पाङ्रे कानुन। अनि यस्ता कानुन सबै कानुन ठिक हो? ल भन्नुहोस् तपाईँ, संविधानले के भन्छ? घाँस बाँस कपासको व्यवस्था गर्छु। हेर्नुहोस् तपाईँलाई मैले के भने, यसले काहीँ कतै अप्ठ्यारो नि पर्दैन, जनता कहिले पनि सुकुम्बासी बन्दैन। अनि अन्तिम किता जग्गा नदेखिकन थप ऋण हाल्दैन, ऋण दिनले हाल्छ
हालेन,
हो। अनि नहाल्ने भए पछाडि ऋण लिनलाई तपाईँलाई एक्स्ट्रा जग्गा चाहिन्छ, धितो राख्ने भए। जम्मा एउटा घर छ भने ऋण पाउँदैन उसले। नियम आए पछाडि जस्तो खोला छेउबाट 40 मिटर पर बैङ्कले ऋण दिन्छ, 20 मिटरभित्रको जग्गाको भ्यालुएसन गरिदिन्छ, हाइवेमा परेको 82 को जग्गाको ऋण दिन्छ। छाप्रो हालेर 10 वर्षमा मैले त्यही छाप्रो टहराबाट सरकारले कहिले आएर ठुलो बाटो बनाउने हो त्यतिन्जेलसम्म कमाइसक्छु भनेर अर्नीको राजमार्ग हेर्न गए पनि तपाईँको सानै छ, अर्को बाटो पनि सानै छ। त्यहाँ जग्गा सरकारी जग्गामा पर्छ, बाटामा पर्छ, तर म तपाईँको 5 वर्षको लागि ऋण लिन लायो, 10 वर्ष त मैले यहीँ गरे खान पाउँछु भन्दा ऋण दिन्छ बैङ्कले? मुद्दा परेको जग्गा रोका गरेर पैसा दिन्छ बैङ्कले?
कहाँ दिनु, त्यो त मिल्दै मिलेन नि।
त्यो मिल्दैन भने अन्तिम किताबमा पनि मिल्दैन, बास उठाउन पाइँदैन।
होइन, त्यो तपाईँको तर्क भयो कि
मेरो तर्क हो र यो गर्नै पर्छ, होइन भने के गर्नै पर्छ? के को मेरो तर्क नि? त्यो संविधान च्यात्देऊ नि त। त्यही भएर हो मैले साङ्गे गरेँ संविधानको। संविधान घाँस बाँस कपासको ग्यारेन्टी राज्यले गर्छ, सुकुम्बासीलाई जग्गा दिनै पर्छ। सुकुम्बासीलाई जग्गा दिनै पर्छ भने सुकुम्बासी नै हुनै नहुने वातावरण पनि त बनाउनु पर्छ होला नि त। सुकुम्बासी हुनै नसक्ने पनि त वातावरण बनाउनु पर्ला नि त राज्यले। रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु नै उत्तम उपाय हो भनेर कसले भने? बोधराजले
त्यो त साइन्सले नै भन्यो, सबैले भने नि त्यो।
हो। त्यसो भने पछाडि रोग लाग्नुभन्दा रोग लाग्न नदिनु राम्रो हो भने सुकुम्बासीलाई जग्गा दिनुभन्दा सुकुम्बासी हुनै नदिनु झन् उत्तम कुरो हो। त्यसकारण अन्तिम बास होइन खरबौँ रुपियाँ पैसा भयो भने त्यो ब्याड डेप्ट, त्यो खराब कर्जा हो, बास उठाउनु पाइँदैन, लिलाम हुँदैन।
तपाईँले भन्नुभयो जय नेपाल पार्टी आयो, अब यता काङ्ग्रेसमा अहिले रोइलो झगडा छ उहाँहरूको, गगनजी र यता शशाङ्क कोइरालाको एउटा टिम बनाएको छ। काङ्ग्रेस शशाङ्क कोइराला बिपिका कान्छा छोराले काङ्ग्रेस फुटाएर त्यो समूह पनि यतै आउँछ भन्ने बुझाइ।
मैले कहाँ जानु त्यो त तिनवटा के 1700 जनाको समूह,
1700 त नेता कार्यकर्ता नेता
त्यति त हो नि, अर्को को जान्छ? श्रीमती पछि लाग्नेवाला छैन। हेर्नुहोस् अब यी हिजोका शेरचन्द ओलीको त्यो अनुहार देखाएर जाने पार्टीमा
होइन,
अब बोल्ला अप्ठ्यारो लाग्ला होइन, यिनका पछि बरु श्रीमती पनि पहिलो जालिन्, यिनका पछि आउँदिनन्।
होइन तपाईँले भन्नुभयो कि तर पनि त एउटा शक्ति नै हो नि उहाँहरू पनि त।
के को शक्ति नि? अहिले अनुहार देखाउन लाज भएर बिक्ने अनुहार कहीँ अलिकति देखाउँदाखेरि लाज हुँदैन कि भनेर होइन, बिपीको छोरालाई अगाडि सारे होइन नि तिनीहरूले। शेरबहादुर खेमा भनेको त्यो मुख देखाउन नआउने समूह होइन त। सुडाने सिटौला हो, बालमन्दिर सिंह श्रेष्ठ, अनि त्यो भुटानी खाँड, शरणार्थी राणा, टेरामस बस्नेत, रेड लाइट घिमिरे, टिके महत, स्काउट खड्का, को छ?
को छ तिनको अनुहार देखाएर अनि पछि लाइन जनता चाहिँ आउँछ को? अनि त्यसमा तिनीहरूले आफू जोगिन निम्ति अनुहार चाहिँ श्रीदेवीको फोटो हो, श्रीदेवीको अनुहारको कभर बनाएर श्रीमतीलाई लगाइदिए जस्तो।
भनेपछि शशाङ्कको नेतृत्वमा फुटेको काङ्ग्रेस अब गएर त्यही जय नेपाल पार्टीमै
त्यहाँ गयो तिनको कल्याण हुन्छ, नत्र घरमा बसे क्लबमा बैठक त हो नि।
होइन,
सीपी मैनाली जिन्दाबाद।
सुन्नु न बाबा, जस्तो अब यो के भन्छ धवल शमशेरले राप्रपा फुटायो भन्दा पनि राप्रपा छोडेर आयो उनी होइन। दुर्गा प्रसाईको एक
फुटाउनुलाई टुक्रो भए पो फुटाउनु
दुर्गा प्रसाईको एक किसिमको छ होइन, हल्लीखल्ली हल्लीचल्ली छ उनको। उनीहरू दुईटा मिल्दाखेरि शक्ति नै बन्छ कि यो गडाङगुडुङ केही बन्दैन?
बन्दैन, बन्दैन। सङ्गठित भएर मत आउने कन्डिसन हुँदैन, हुँदैन, हुँदै हुँदैन। मैले त पार्टी नखोल्नु है दाइ भन्ने थियो, तपाईँ पार्टी खोलेर काम छैन है दाइ। किनभने अहिले नेपाली जनतालाई वैकल्पिक दलको आवश्यकता खोजिया छैन क्या। र अब यो जमाना, यो 82मा 83मा आएर खोल्या दल गाउँ गाउँ गएर मान्छेलाई कन्भिन्स गरेर बिमा गर्ने मान्छेको क्या इन्सुरेन्स गर्ने उनी सदस्य नभेटाएर मान्छे रोएर हिँडेको छ एजेन्ट, जसले प्रतिफल दिन्छ।
83 इन्सुरेन्स
अब पार्टीको सदस्य, अब कोही नेपालीहरूको, मैले भने नि मलाई 40% मान्छे स्वतन्त्र कुनै पनि दलमा नलागेको हुनुपर्छ, त्यस पछाडि देशले प्रगति गर्छ भन्ने मान्यता भएको मान्छे म।
40%।
40% र स्थानीय निकायमा निर्दलीय निर्वाचन हुनुपर्छ, त्यो विकास डेलिभरी दिने ठाउँ हो, त्यहाँ झैझगडा हुनु भएन, दलगत रूपमा स्वार्थले त्यसलाई अप्ठ्यारो पारेको छ होइन। त्यसकारण स्थानीय निकाय निर्दलीय हुनुपर्छ र तपाईँको नेपाली जनताहरूमध्ये 40% जनता स्वतन्त्र कुनै पनि पार्टीमा नलागिकन बस्नुपर्छ। दलमा लाग्ने अधिकार छ, जम्मै छ सबै, तर एटलिस्ट 40% मान्छेले चाहिँ कुनै पनि दलको कुनै पनि सदस्यता लिनु हुँदैन।
ए बाबा, त्यो त व्यक्तिगत स्वतन्त्रताको कुरो हो नि, तपाईँले भनेर हुन्छ र भने।
सुन्नु न, सुन्नु, कस्तो कुरो गरे मैले भने तपाईँले व्यक्तिगत स्वतन्त्रताको। देश राष्ट्रभक्त कोही छ भने 40% जनताहरू घरमा एकजना सदस्य हुन्छ भने अरू बाँकी नहो, पार्टीमा लाग्नु पर्दैन, नलाग। 40% जनता जब सरकारले गरेको राम्रो नराम्रो काम मूल्याङ्कन गरेर चुनावमा निर्वाचनमा प्रस्तुत भएको उम्मेदवारको अनुहार हेरेर, उसको हैसियत हेरेर, उसको क्षमता हेरेर मूल्याङ्कन गरेर भोट हाल्ने मान्छे 40% भयो भने नि कुनै पनि दलले त्यो 40% मतले हार जितको डिसिजन गर्छ। त्यसकारण सबैले आफ्नो इमान्दार कार्यकर्तालाई जनताको सामु पेश गर्नुपर्छ। त्यस पछाडि मात्रै सदनमा शुद्ध राजनीतिज्ञहरूको प्रवेश हुन्छ। आँखा चिम्लेर घन्टीमा भोट हाले भनेर बालेन र रविको अनुहार हेर्ने, आशिकालाई भोट हाल्ने, यता किन छ त हाम्रो पार्टी? के भयो हाम्रो पार्टी? जनता बस्दैन। म 40% नेताहरूलाई, जनतालाई, मेरो दल छैन, म एक्लै हो, तपाईँहरू 40% म जस्तो हुनुहोस्। राम्रो गरेर राम्रो भन्ने, नराम्रो गरेर नराम्रो भन्ने, त्यो पनि आफूलाई इच्छा लागे अनुसार, आफ्नो आफ्नो विचार अनुसार हो। आफ्नो विचार आफूलाई चित्त बुझ्ने भने सबैलाई एउटै कुरो चित्त बुझ्छ भन्ने छैन नि त।
छैन।
मैले भनेको कुरो जम्मैलाई चित्त बुझ्छ भन्ने छ र? छैन। आफ्नो मन आत्मसम्मानका साथ यो राम्रो त्यो नराम्रो, यो चाहिँ गलत त्यो चाहिँ ठिक, यो त के गरे है यार, यो भन्ने मान्छे राख्नुहोस् त, समाजमा तनावै मुक्त हुन्छ, समाजमा झैझगडै खतम हुन्छ। दलगत रूपमा झगडा ढुङ्गा निक्दिन गए, कसले लिन्छ अब टिकट? ओ रासपाको अस्ति न राप्रपा यताउति गर्दाखेरि काङ्ग्रेस एमालेलाई गाली गर्ने बेला रासपा रासपा भनेर हजार हजार तिरेर टिकट ल्याएको थिए। अब त्यसको आम्दानीको स्रोत बन्द, अहिले कसले हाल्छ? अब उही वडा त चाहिँ टिकट पाउँछु भन्ने नयाँ सदस्य लिन्छ, त्यसले मात्र तिर्छ 1000, अब 1000 तिर्छ लेबी, एमालेलाई बुझायो लेबी, काङ्ग्रेसको त आफूले नियुक्ति गरे त हो, के मतलब।
सुन्नु न, अब दुर्गाजीहरूले यसरी एउटा नयाँ पार्टी बनाए, अब तराईमा त्यो झडप पछाडि यो हिन्दू राष्ट्रको कुरा पनि उठिरहेछ, 3 महिनामा व्यवस्थै पल्टाउँछु भनेर दुर्गाजीहरू लागिराखेका छन्।
प्रतिगमन बढ्यो भन्छन् पुराना दलहरू, के छ त प्रतिगमन भनेको नै यहाँ राज संस्था र हिन्दू राष्ट्रको कुरा आयो, व्यवस्था ढल्छ दुर्गा के अरे बोधराजजी?
अब तिनीहरूले बोलेकै शब्दहरू फिर्ता गर्ने बेला भएको छ अहिले।
फिर्ता त किन गर्ने, मूल्याङ्कन
सुन, फिर्ता किन गर्ने भने नि, तिनीहरू के भन्थ्यो भने नि, यो मसानमा पुर्याइसकेको मसान जागो भन्थे। राजाको भिड, राजा ल्याउनुपर्छ भन्ने भिड सडकमा जाग्दाखेरि हो, सुनेको छ तपाईँले यस्तो कुरा? यिनलाई पनि त जेनजीले डढाएका यी ध्वाँसाहरू, ती डढेलाका ठुटाहरू यी चाहिँ किन फर्केर आएका भने, यी ल म मसानको हड्डी त भन्दिनँ म, जेनजीले जलाएका डढेलाका ठुटा होइन नि त यी, किन जाए, किन जाए?
होइन, उनीहरूलाई त फालेन नि त राज संस्था जस्तो वैधानिक रूपले।
कसले कस्तो रूपमा वैधानिक रूपमा फाल्ने भने यिनीहरूलाई त्यही भएर त भन्यो नि, मैले मसानको हड्डी भनिनँ नि त, फालेन। जेनजी आन्दोलनमा जलेको देश जल्दाखेरिको त्यो डढेलाका ठुटा, देशमा डढेलो लाग्यो हो नि, त्यो डढेलाका ठुटा यिनै होइनन्। मेरो त संज्ञा यही हो, यिनलाई दिए नाम डढेलाका ठुटा। यिनले नचाहिँदो करतुत गरेका थियो भने देश जल्थ्यो। हामीले के बोल्न थाले, हिजो बिहानबाट बोले हो र हामी 2074 सालदेखि त आर्काइभमा तपाईँहरूले भिडियो लिँदाखेरि हामी युट्युबमा गएर सरकारको व्यथिति यो भनेर बोल्थ्यौँ, गलत। 76 सालदेखि त मैले यिनलाई सम्मानजनक शब्द प्रयोग नै गर्दिनँ भनेर प्रण गरेको मैले 76 सालमा। आज त र मम भनेर नेतालाई शब्द, देशको प्रधानमन्त्री जस्तो व्यक्ति पदमा भएको पदीय गरिमालाई तिलाञ्जली दिएर प्रधानमन्त्रीलाई त्यसले गर्छ रे भन्ने गरेको छु मैले। त म योभन्दा माथिल्लो शब्द मसँग थाहा छैन भनेको छु मैले। शब्दको साथ राम्रा जति तिमीहरूले बेइज्जत गराएर सिद्ध्याइदिइहाल्यौ, राम्रा शब्द बोल्थेँ म। महान जनआन्दोलन, क्रान्तिकारी परिवर्तन, छलाङ, समृद्धि, सुशासन, होइन, समाजवाद, लोकतन्त्र, अनि गरिमामय, ए यस्ता यस्ता शब्द प्रयोग गर्थे यिनीहरूले।
ए बाबा त्यो सबै
अब राम्रा शब्द जति सुनो कि रिस उठ्ने बनाइहाले, भन्ने नगर्ने, भन्ने नगर्ने गरे होइन, भन्ने नगर्ने गरिमामय शब्द सिद्ध्याए। अब मेरो भागमा परो शब्दकोश पल्टाउँदाखेरि यो डाका, त्यो फट्रा, त्यो यही परो, मेरो भागमा जे परो मैले त्यही प्रयोग गरेँ। यिनलाई त्यहाँ मैले त्यही होइन, हिजो बोलेको कुरो पुरा गरिदिएको थियो भने मैले बोल्न मिल्थ्यो
होइन होइन, यो देशमा राजा आउँछ त, राजा आउँछ के छ
होइन। राजनीतिमा त यो आउने र नआउनेको कुरा नगर्नुहोस्।
होइन, परिस्थिति हेर्नु न।
मैले त सुन न, मैले तिनवटा परिस्थितिमा राजा आउँदैनन् भनेको छु।
होइन, बालेनले त भने भन्छन् नि त, अहिलेको अवस्थामा यही ठिक छ भन्ने कुरा आयो त बालेनले, होइन यही व्यवस्थालाई नै बलियो बनाउनुपर्छ।
कसले राजा? ठिक होइन, बालेनले त भन्नै मिल्दैन नि अहिले त। प्रधानमन्त्री खाने यो संविधान अन्तर्गत, अनि राजा चाहियो भन्ने त्यो त गैर संवैधानिक कुरा भइहाल्यो नि होइन।
होइन, बालेनले राजा ल्याइदिन्छन् भन्नेहरू त अहिले हिसाब
अब त्यो त राजावादीहरू ती छन् नि, उनीहरूलाई त मख पर्ने हो, परुन् न खुसी हुन्। उही आज मैले कसैलाई गाली गर्दाखेरि त्यो मान्छेलाई गाली नै गर्ने सब मन पऱ्यो भने सबैले वा दाइ भन्न चाहिँ बाँकी नराखे होला, मलाई चित्त बुझ्यो भनिहाल्छ नि, त्यो चित्त बुझ्नेले भन्ने हो, छोडिदिनुहोस्। अब सुदन गुरुङले राजसत्ता ल्याइदिने भनेर, हिन्दू राज्य ल्याउने भनेर मख छन् यहाँ विचार गोष्ठी गरे हिन्दूवादीहरूले। जसले आफूले एजेन्डाको लागि टेकेर एक भएर सरकार र जनतालाई दिनपर्ने कुरो र जनताले यो व्यवस्था ल्याउँदाखेरि यो चिज तपाईँहरूलाई यति सहजीकरण हुन्छ, हामी यो तरिकाले राज्य सञ्चालन गर्छौँ भन्न नजान्नेले राजा आओ देश बचाऊ, कसले खाइछ र बचाउँछ। 7 सालदेखि नेपाल निल्ने भयो भन्दै थिए। इन्दिरा गान्धीले नेपाल खानलाई के अरे त्यो जवाहरलाल नेहरूले नै सुइकुच्चा हान्या हो, त्रिभुवनलाई नै प्रस्ताव राखेका थियो। त्यस पछाडि महेन्द्रले गएर के भने झन्डा र देशको नाम चाहिँ नेपाल राखौँ न त भने पछाडि कुरो नमिल्यारे भन्ने इतिहासका गफहरू बेला बेला गफ गर्ने मान्छेहरूले सुन्या मान्छे म।
त्यो सुनेका छौँ सबैले।
अनि होइन म जन्मिने बेला अब सिक्किमको पालो सिद्धियो, बोधराज जन्मियो, त्यसलाई नि भारतीय बनाउनु पर्छ भनेर हिन्दुस्तान लागि परेकै हो। त्यो मैले अहिलेसम्म त्यसकै बारेमा व्याख्या विश्लेषण गर्दैछु। 52-53 वर्ष भयो, 1974-75देखि होइन, हो कि होइन?
75
अनि 75मा जन्मिया बोधराज, हो कि होइन भन्नु न, 1975देखिको त्यही छ।
हो भने त्यहाँ मलाई हिन्दुस्तानी बनाउने भनेर लागि परेकै भने हुन्। अब देश सिक्दियो, निख्रियो, देश जाने भयो, देश बचाउनलाई भन्न थालेका यिनीहरूले खोइ अहिलेसम्म गएको भने त्यही सुस्ता हो, त्यो पनि झगडा परेर आउँछ, गएको भने लिपुलेको हो, उसले विकास गरेकै छ।
राज संस्थाको के छ भविष्य ठ्याक्कै भनिदिनु न।
मैले त भविष्य भने मेरो त डे वान तपाईँलाई मैले युट्युबमा बोल्ने बेला पहिल्यै भने हो, छैन।
होइन, परिवर्तन हुँदैन त विचार के हो ठ्याक्कै?
राजा तीनवटा कारणले आउँदैनन्, चौथो कारणले राजा राजनीतिमा असम्भव भन्ने कुरो छैन, राजा आउन सक्छ होइन। म जम्मै कारण 100% लिन्न, तर म तिनवटा कुरामा विश्वास छु, यी तिनवटा कारणले गर्दा राजा आउँदैन।
तीनवटा कारण तपाईँसित ढुक्कसँग छ।
मैले त्यो त तपाईँको आर्काइभमा नि छ, भाइरल पनि भएको हो, कतिचोटि भनी। एउटा, उनीमाथि दाजुको आरोप लागेको र उनलाई केही शङ्का नै थियो, केही पनि थियो भने यी महाराज धीराज प्रायश्चित गर्न गएका छन्। प्रायश्चितमा गएको मान्छे त्यो पोस्टमा फर्किँदैन,
होइन, वनवासै गए पनि 20औं वर्ष त हुँदैन नि, 14 वर्ष मात्रै हो नि।
फर्किँदैन होइन, 14 वर्ष होइन, त्यो मान्छे फर्किँदैन। गृह त्याग गरेर तपाईँको सन्यास आश्रममा गएको मान्छे फेरि गृहमा फर्किने भने ढोगी हो, सन्यासमा गएको मान्छे फर्किँदैन, ढोगी चाहिँ फर्किन्छ है। अनि एक यसमा मैले किन यो शब्द प्रयोग गरेँ भने उनीमाथि यो शब्द पनि प्रयोग भएको छ र राजा वीरेन्द्रको वंश विनाश पछाडि उनी राजा भएका पनि हुन्, एउटा कारण होइन। फेरि मलाई यही कारण सुनेर गाली नगर्नुहोस्, म साँची नभएको हुनाले मैले तिनवटा कारण भनेको छु, तिनटै कारण सुन्नुहोस्। कारण नम्बर 2, राजा ज्ञानेन्द्रलाई काहीँ केही पनि थाहा थिएन, संयोगले उनलाई काल नआएको हुनाले व्यापारिक सिलसिलामा उनी बाहिर थिए, हो बाहिर थिए र उनी व्यापारिक परिवारमा पर्या हुनाले दाजुभाइको नाताले त उनी जाने थिए, अनि बाउ नै बाँकी रहेको हुनाले उनका श्रीमती र छोरालाई केही भएन भन्ने कुरो मात्रै हो। उनलाई चाहिँ आफू थाहा रहँदाखेरि यत्रो शान्ति सुरक्षा दिँदाखेरि पनि मेरो दाजु जनताले त्यतिको मानेको राजालाई, मेरोभन्दा त मेरो दाजुको इज्जत त धेरै थियो, त्यो दाजुलाई सिद्ध्याउँदाखेरि कसैले एक शब्द कहीँ भएन र दाजुको वंशै विनाश भयो भने र म अहिले त्यो अत्याचारको बिचमा आफ्नै घरभित्रको रक्ता होलीमा यो देशको जिम्मेवारी लिनु पर्यो भने मलाई मेरो परिवारलाई चाहिँ कति सुरक्षा हुन्छ र परिवार सिद्ध्याउनलाई मैले किन राजसँग यहाँ फर्किनुपर्छ?
धेरै थियो।
उनलाई त्यो पनि त हुन सक्यो, किनभने वीरेन्द्रको त तपाईँको मृत्यु सहज मृत्यु होइन, वंश विनाश भएको हेर्नुहोस् हत्याबाट। अब त्यो देखि अब वंशै सिद्ध्याउनलाई यी सडकमा उफ्रेर होइन राजालाई ज्ञाने चोर देश चोर भनेर उफ्रिने जनता यिनै हुन्। छोडेर जाँदै गर्दाखेरि सौहार्दपूर्ण तरिकाले जाँदै गर्दाखेरि त्यो सहमति गरेर बाहिर निकालेहरूले दिएको धोका यिनैले हो, नारा लाएका तिनैले हो होइन।
हजुर।
ती सबैलाई त्यस्ताका निम्ति वंश सक्ने गरी कसरी फर्किनु, भोलि त्यो नहोला भन्ने के छ भने पछाडि उनी बरु यही ठिक छ, if not higher, राजाभन्दा कम छैन, जिम्मेवारी लिनु पर्दैन। त्यसकारण उनी राजै हुन्, राजाकै सम्मान पाएका छन्, त्यसकारण उनी फर्किँदैनन्। दुई, कारण नम्बर 2। कारण नम्बर 3, उनी नामोद व्यापारी हुन्। यो सरकार फेरि आए 6 महिना पछाडि जनता गनाए भनेदेखि त्यस पछाडि निस्किँदाखेरि वीरेन्द्रको ट्रस्टमा गयो, ज्ञानेन्द्रको पनि ट्रस्टमा जान्छ, सिद्धियो। उनलाई व्यापारीलाई आफ्नो व्यापार गरेर कमाएको सम्पत्तिको धेरै माया हुन्छ, त्यो माया मार्न सक्दैनन्, त्यसकारण ती आउँदैनन्। यो तिनवटा कारण। अब अन्य कारण पनि हुनसक्छ, म कत्रो विद्वान हुँ, आइहाल्यो भने अप्ठ्यारो पर्दैन। तर बोधराज न्यौपानेलाई स्पष्ट रूपमा राजा ज्ञानेन्द्र आउने भए आऊ, एजेन्डा ल्याऊ, जनतालाई सुख दिने एजेन्डा ल्याऊ, तर राजनीति गर्ने गरी आऊ। राजनीति नगर्ने राजा मानिँदैन क्या, त राजा होइन क्या। राजा उनलाई राजनीति गर्नु पर्दैन, राजनीति गर्नेको प्रमुखलाई राजा भनिन्छ, शब्द कसलाई मिल्नु पर्दैन।
त्यो त फेरि हिजोको प्रत्यक्ष शासन जस्तै भइजाला नि फेरि।
हो हो भयो के भयो त? अनि तपाईँलाई देश र जनतालाई त्यो तेह्रथुममा जन्मिया के अरे त्यो आठराईको ओलीले समृद्धि देश बनाउनु हुन्छ, जनतालाई सुख दिन्छु भन्न मिल्छ, अनि त्यस पछाडि गएर डडेलधुरातिर जन्मिया उत्तिस गारीकोले यो देशमा शान्ति र समृद्धि लिएर आउँछु भनेर, विकास म गर्छु भनेर उफ्रिनुहुन्छ। म नभए देशै रहँदैन भन्दै छाती पिटेर धुन्धकारीले हिँड्न हुने। बालन र रवि मिलेर, काभ्रेको रवि र बालन मिलेर देश बनाउँछु भन्न मिल्छ? नारायणी दरबारभित्र जन्मिएको, राजनीति बुझेको, राज खानदानको, राज्य एकीकरण गर्नेको वंशको पात्रले म देश र जनतालाई सुख दिन्छु भन्नु मिल्दैन?
खोइ त भनेको
भनेर आयो भने आऊ, राजनीति गर्ने भए आउने, उनकै पार्टीमा म पनि लाग्ने।
ए राजाले नै पार्टी खोल्यो भने चाहिँ लाग्ने,
पार्टी खोल्नु परेन, राजाको पार्टी नै हुँदैन नि, राजाको पक्षमा लाग्ने हो, कहाँको पार्टीमा लाग्ने?
दुर्गाको पक्षमा नलाग्ने, सिधै राजाको पक्षमा लाग्ने
चाहियो त, जसले नेतृत्व गर्ने उसले दिनुपर्छ। एजेन्टको पछि किन लाग्ने? लाए पछाडि सिधै जाने हो नि त, डाइरेक्ट सिओसँग भेट्ने हो।
सुन्नु न, राजा आउने नआउने त कुरो सुनि गए, अब दुर्गा आफै चाहिँ राजनीतिमा जम्प गरे, दुर्गा चाहिँ यो देशको प्रधानमन्त्री हुन्छन् कुनै दिन?
त्यो त अब तपाईँको र मेरो पनि चान्सेस छ, हेर्नुहोस् प्रोबेबिलिटी कति बढी र घटी भन्ने
होइन ए बाबा होइन, दुर्गाको के छ, उनी पनि त लागिराखेका छ नि त अब।
ठिक छ होइन? मैले भन्न खोजेँ असम्भव छैन भने हो होइन, असम्भव छैन भने हाम्रो त प्रोबेबिलिटी छ।
अब कोर्याप झ्याप गर्छु भन्छ नि त बेला बेला उनी, म प्रधानमन्त्री भयो भनेदेखि।
प्रोबेबिलिटीमा त्यसरी कसले भन्छन् होइन? आउने नि यस्तै त हो नि, घारङ र घुरुङ। कसलाई थाहा थियो र सुशीला श्रीमानले यो देश कार्यकारी भूमिकामा पुग्छिन् 6 महिना भनेर?
होइन, त्यो त अपवाद हो नि गुरु।
अनि के को अपवाद नि, जम्मै अपवादै अपवाद त भएछ नि। अब बालन शाह एउटा नगरपालिकाको मेयर प्रत्यक्ष निर्वाचित राष्ट्रपति जस्तो राष्ट्रपति के प्रधानमन्त्री भइदिएका छन् यार। मान्छेले आफ्नो क्षेत्रको उम्मेदवारै चिनेको छैन। कमेडी क्लबमा हेर्दाखेरि कस्तो जीवन्त अभिनय गरे भन्छु मैले कैलाश कार्कीले गर्दाखेरि, हो कि होइन भन्नु न। त्यहाँ रासोपाको त्यो हाम्रो के अरे मेरो बहिनी छ नि नानी रन्जु दर्शना र अर्का एकजना कसलाई रासोपाको अर्को मान्छे लिएर गएर कैलाश कार्की भन्ने एकजना कमेडियनले भन्थे, चुनाव कागताली लाएर जितिहाल्यो, अब विजय र्यालीमा जानु पर्यो भनेर गाउँमा गएको, भूमि टेक्ने ठाउँ नै छैन। किनभने ढुङ्गाले हिर्काएर, किन हिर्काएको ढुङ्गो भन्नु भने होइन, हामीले त बालनलाई भोट हाले, यो छुचुन्दर कहाँबाट आयो भनेर जनताले ढुङ्गाले हिर्कायो, टेक्ने ठाउँ नै पाएन, भागी। भाग्दै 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 गएको अर्को क्षेत्रमा पुगेछ अरे। म अर्को क्षेत्रमा पुगे पछाडि त फेरि फुल माला लाएर खाता ओढाएर आमामामा यस्तो गरे कि किन यसो गरे भने उनीहरूले पनि त्यो क्षेत्रको पनि सांसद चिनेको रहेछ अरे क्या, उनीहरूलाई पनि थाहा छैन अरे।
होइन, यो त अस्ति हिजो अस्ति एकजना मानिलिले त्यो चाउचाउमा चिठा जस्तै कुरो भयो त
हो कुरो त्यो ए बाबा त्यो अभिनय जीवन्त भयो भनेर अभिनयको बारेमा व्याख्या गरिरहेको छु म, कैलाश कार्की भनिरहेको छु त मैले, कमेडियन त्यो सिरियलमा।
कमेडियन।
अनि त्यो भाइरल भएको छ जनताको माझ। कारण के भन्दाखेरि जनतालाई कुरो हो, कुरो चित्त बुझ्यो हो, हो कुरोको छैन जवाफ त हो नि, हो कुरोको छैन जवाफ होइन।
हो। बोधराजी सुन्नु न, अब त्यो तपाईँको कुरा आफ्नै छँदैछन् होइन। अब यो जसरी अहिलेको जुन परिस्थिति छ नि अहिलेको, अब अहिले चाहिँ अब दुर्गाजीहरूको पार्टीको कुरा छ, अहिले यता चाहिँ बालेन रविको चाहिँ अब रासपाको यत्रो चाहिँ दुई तिहाईको चाहिँ अवस्था छ, केपी ओली र प्रचण्डहरूको फेरि यो क्षेत्रीय स्तरमा प्रदेश स्तरमा गठबन्धनको कुरा त्यहाँ नमिलेर अर्को रोइलो छ, काङ्ग्रेसमा यता गगनको विरुद्धमा होइन अघि पनि कुरा गऱ्यौँ शशाङ्कको जुन टोलीको ऊ छ त्यहाँ पनि एउटा लडाइँ नै छ। होइन, यो भएको चाहिँ के हो, नेपालीहरू यसरी जहिले लड्दै बस्ने?
अब यिनीहरूले ती तपाईँले नाम ल्याए पात्रहरूको लागि चाहिँ अब ओलीको नाम ल्याए होइन,
ओलीदेखि लिएर प्रचण्ड सबै लिएँ मैले।
होइन तिनकोमा चाहिँ यस्तो छ हेर्नुहोस् है, म उखान टुकैबाट जवाब दिन्छु।
हजुर
हाम्रो गाउँघरतिर एउटा चलन छ क्या, श्राद्धको सालो तिहारको ज्वाइँ, श्राद्धको सालो तिहारको ज्वाइँ, जाडोको लौरो लाठीको मुई भन्ने चलन छ।
हजुर, मतलब
यसको कहिले पनि भ्यालु हुँदैन। श्राद्धमा सालोको भ्यालु हुन्छ, तिहारमा ज्वाइँ, तिहारमा दिदीबहिनीको कुरो हो ज्वाइँ, श्राद्धको सालो तिहारको ज्वाइँ, जाडोको लौरो लाठीको मुई।
सर
हेर्नुहोस् है, जाडोमा लौरो के काम, यसरी खपले पनि हात हालेर हिँड्न पर्ने बेला जाडा, लौरो टेकेर हिँड्दा त हात कक्रक्क पार्छ।
हजुर हो
हेर्नुहोस्, यिनीहरूको खास महत्त्व हुँदैन। अब लाठीको मुई भने चाहिँ लाठीको एक्सप्रेसनै हुँदैन, आशय नै नबुझ्ने मान्छेलाई अर्थ के त?
हो, अहिले यिनीहरूको रणाको अर्थ न अर्थको यही मैले भने जस्तै हो। ज्वाइँको मान्यता छ तर तिहारा होइन, सालोको होइन, सालो भने ख्याल हो बच्चाको मामा हो, तर सराध्या दिन काम भएन यिनीहरूको। यस्ता बेला काम छैन क्या, महत्त्व छैन होइन, काम छैन हो। अब जाडा लौरो, लौरोको काम नलाग्ने लौरो भने हो र, जाडा अप्ठ्यारो हुन्छ क्या टेक्न। शेरचन्द ओलीको अनुहार लिएर जनताको माझ जानलाई जाडा लौरो सर भएन। अनि यिनका बारेमा टिका टिप्पणी गर्नु भनेको लाठीको मै अर्थ के? न यिनीहरू जिम्मेवारीमा छन्, न यिनीहरू भोलि फेरि आउलान् भन्ने पिर छ। यो लाठीको मै हो, यिनलाई जवाब यही हो।
होइन, आउने सम्भावना, आधार, आशा, भरोसा
केही बल्ल सकिएर त ती सकिएर त यी निक्लिए।
अब तपाईँ कराएर हुन्छ त बाबा, सङ्गठन छ नि उहाँहरूको पनि।
परेन छ त, सङ्गठनले भोट हालेर देखाइदियो त।
64मा माओवादी आयो, 70मा त गयो नि।
सुन्नु न, सुन्नु, सङ्गठनले त देखाइदियो नि त। माओवादी आएर गयो, त्यतिखेर माओवादी आइसकेको थियो। माओवादी नआए पछाडि यिनीहरूलाई विकल्प नभेटाए पछाडि तिनलाई भोट फर्केर हालेको थियो। नेपाली जनताले जहिले नि परिवर्तन गर्ने हो। अब काङ्ग्रेसको शेखर कोइरालाको पार्टीभन्दा धवल र दुर्गाको पार्टीको हाइट धेरै माथि हुन्छ शशाङ्क कोइरालाको पार्टीको भन्दा। के कुरो गरे तपाईँले? जनता अब नयाँ र विकल्प कहाँ? अब यहाँ सुन्नुहोस्, देशमा पहिला के गर्नु पर्यो राज्यले? बाटो बनाएपछि, बाटो बनिसके पछाडि मात्रै साउले गाडी किन्ने हो, त्यो बाटो क्युको गाडी राख्ने हो। क्युको गाडी राखिसकेपछि मात्रै बसमा यात्रा गर्ने हो। भने बेला नपाइए पछाडि गोजीमा दाम भए पछाडि आफैले किन्ने हो गाडी, हो आफ्नो सुविधाको लागि किन्ने हो भने जनताले अब त्यो बाटो बनिसके पछाडि त्यो बाटो पहिरो गएर बन्द भयो भने नि, ए बाटो बन्द छ तुरुन्तै चन्दा उठाएर भने पनि खोल्छ त, उसलाई जरुरत त्यो छ।
आफ्नो सुविधाको लागि।
हिजो त्यत्रो समयसम्म मेरो बुवाले होइन, मेरो बुवाले मलाई खाना पुग्ने जम्मै सम्पत्ति जोड्दाखेरिको कमाएको कसरी भन्दाखेरि उखु बेचेर मात्रै मैले यो त्यो हाम्रो टुँडे खेत किने बाबु, उखु
हजुर, उखु
र के उखु बेचेर होइन, चाकु बेचेर,
चाकु,
चाकु सखर र चाकु बेचेर किने। मैले के सानो दुःखले गरेछ। अनि त्यो बेच्न पनि के गर्नु पर्थ्यो अरे थाहा छ? बाटो थिएन, हो बाटो थिएन। यो काभ्रेको मण्डनदेवपुरबाट, मण्डनबाट भक्तपुरमा लिएर आएर चाकु बेच्ने रामप्रसाद भन्ने कपडा पसलेका उसका घरमा कति बास बस्या छ हामीले भन्ने चाकुको पैसा ल्याए देखे पछाडि रामप्रसादले मेरा बालाई उधारो कपडा पठाइदिने, गाउँको फलानालाई उधारो दिए भन्यो भने पनि बालाई चिन्ने भयो उनले। अब चाकु बेचेर बोकेर ल्याएर है, फेरि बोकेर लिएर आएर। र मैले 40 सालसम्म फिलिङ गरेको छु। 41 सालबाट उखु हटाइएको हो। 40 सालमा हामीहरू कहाँ अनि 4 पाउको, अर्थात् हामी कहाँ 3 डल्ला हाले पछाडि एक धार्नी हुन्थ्यो, 3टा डल्ला चाकु बनाउने गर्थे। अनि मङ्सिर पुस लागे, पुसदेखि उखु गोरुलाई त कति धपाउँथ्यौँ हामीले, गोरु दिनभरि उ गर्ने, उखु पेल्ने, कहाँ उखु पेल्ने कलर हुन्थ्यो नि त, उखु पेलेर रस निकाल्ने, रसटा उ गर्ने, अनि त्यस पछाडि गएर नालामा मामा घर, मेरो मामा घरमा चाहिँ अनि मङ्सिर पुसमा आलु हुने, नत्र हाम्रो गाउँमा चाहिँ खेता आलु चैत वैशाखतिर मात्र निस्किने, फागुन चैत वैशाखतिर होइन, चैतमा।
गोरु चराउने, ए उखु पेल्ने।
अनि उखु पेल्दाखेरि उखुको रसमा आलु हाल्न मिल्ने, मामा घरबाट लिएर गएको आलु त्यो उखुको रसमा पकाउने ठाउँ हालेर अनि त्यो आलु खाँदाखेरिको त्यो मिठास अहिले पनि मेरो जिउरो ढङ्गिया झुन्डिया छ। तर हामीले 40 सालबाट त्यो सक्यौँ। तर मेरो बुवाले के भन्नुहुन्थ्यो भने त्यहाँको चाकु लगभग 40 किलोमिटर, 40 किलोमिटर डोकामा चाकुको भारी 50 होइन बोक्ने, 20 धार्नीसम्म बोक्ने भन्ने, 50 किलो बोक्दाखेरि गाह्रो हुँदैन भन्ने चलन थियो अरे। 20 धार्नीका भारी बनाउने होइन, बोक्न चाहिँ 30 धार्नी, 50 धार्नी, 40 धार्नी पनि बोक्न सकिने। तर काठमाडौँ भक्तपुरसँग आउने भए पछाडि अनि एक भारीमा 20 धार्नी हाल्ने गरेको थियो अरे। लामो यात्रा पनि 40 किलोमिटरको, त्यसकारण 20 धार्नी चाकु लिएर आउने, कसै कसैले बाटामा नालातिर बजारमा पनि किन्छ नि मान्छेले, एक धारी दुई धारी बिको भने त्यो दिन खुसीको सीमा रहँदैन थियो रे बुवाले गफ गर्दाखेरि।
हो।
अब बाटैमा दुई धारीको आलु किनिदियो, के चाकु अर्काले किनिदियो, पैसा त आइहाल्यो, आफ्नो पैसा पाइयो। अब बोकेर बाँकी आधी बाटो त 18 धार्नी बोक्नु पाइयो नि त, भारी आलुको भयो नि त।
हो।
यस्तो खुसी हुन्थ्यो बाबु, हामीले दुःख त्यसरी गरेर जोड्या। तिमीहरूलाई अहिले ब्रुक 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 खानलाई हात्तीका बोझ बाँदरका मोज भनेर कतिपटक बाले भने सुनेको छ मैले, हात्तीका बोझ बाँदरका मोज। अब बा हात्ती म बाँदर,
अहिलेको सरकारले नि बोधराजी यो जुन तराईमा जुन किसिमको दङ्गा भइराखेको थियो त्यसमा खास गरिकन सुदन गुरुङ गृहमन्त्री सरकारको प्रतिनिधिका रूपमा जसरी उनको सक्रियता रह्यो र यो द्वन्द्वलाई जसरी चाहिँ अहिले सामसुम पार्न भूमिका खेलिएको छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो त के सामान्य काम हो त्यो। जिम्मेवारी कसको? तपाईँको र मेरो। गृहमन्त्री भयो भने ऊ नभएको जाने। अर्को कुरो, अब द्वन्द्वको व्यवस्थापन गर्ने बेला हस् नभनेदेखि तपाईँले सापट लिएको साथीले आज चाहिँ गएर कठालो समातेर भने पनि मेरो पैसा फिर्ता ल्याउँछु भनेर रन्केर आएको मान्छेलाई एहे आउनुभएको छ चिया खाउँ, पैसा नआइपुगेर है म आफै तपाईँको घरमा पुऱ्याउनु ल्याउँछु। अब के गर्नु, ठ्याक्कै आइपुगेको छैन, अब 5-7 दिन कुर्नुहोस् है, 5-7 दिनमा आउने भनेको छ, आए पछाडि म घरमै ल्याइदिन्छु भने चाहिँ ल्याउँछ नि होइन हो। अब फर्केर जानु पर्दैन मान्छेले, दिन्न भनौँ भने त मुखियाइहाल्छ नि
परिस्थिति अनुसार चल्नु पर्यो,
होइन, हो कि? दिन्न भनौँ भनेदेखि अर्का खाने दिन्न भन्न पाइन्छ?
पाइएन।
हो, त्यही हो। अब आन्दोलन भयो कसको? जनताले गरे, के राखेर? हिन्दू राष्ट्र चाहियो मलाई भने होइन। अब सडक जलेको छ, भवनमा आगजनी भएको छ है, मान्छे गोली लगाएर मरेको छ, गृहमन्त्रीले गएर किन आयो आन्दोलन गरिस्, पुलिसका छेउमा किन आइस्, त्यस्तो भयो भने ठोक्छ त भनेर जनता मिल्छ?
होइन, ओलीको शैली भएको त्यो त बाबा।
मिल्छ? त्यो भनौँ भने मिल्छ। ओलीको शैली भए पछाडि हेलिकप्टर चाहिन्छ, त्यसकारण हुन्छ 3 महिनासम्म गरौँला, रिस मर्छ, त्यस पछाडि काम टर्छ। Complete management theory of Girija Prasad Koirala, अर्थात् गिरिजा प्रसाद कोइरालाको द्वन्द्व व्यवस्थापन सिद्धान्त अन्तर्गत बसेर अब खट्नेको ओहो सुदन गुरुङ खटेर मलाई गृहमन्त्री बनाएको मै जानु पर्थ्यो नि, सुदनलाई पठाएर हुन्थ्यो, जसको जिम्मेवारी त्यसले गर्ने त हो नि। अनि पत्याउनु पर्दैन जनताले, पत्याउनु पर्दैन, पत्याउनलाई पद चाहिँदैन, पत्याउनको लागि पद चाहिँदैन। पद भएको हुनाले गरे हो, यो सामान्य कुरा हो होइन। त्यो जिम्मेवार व्यक्तिहरूले गर्ने दैनिक क्रियाकलाप मध्येको यो पनि एउटा हो।
मैले सुरुदेखि नै भने यो जय नेपाल पार्टीको कुरा मैले धेरै गरेँ, गर्दै गर्दाखेरि हिजो धवल शमशेर त राप्रपाका महामन्त्री नै हुन् नि त होइन, उनीले छोडिसकेपछि राप्रपा हिजो चाहिँ त्यत्रो ठुलो पार्टी अहिले खुम्चिएको अवस्था छ। राप्रपाको अवस्था के हुन्छ, लिङ्गदेनको अवस्था के हुन्छ त्यो भन्दिनँ।
अब सुन्नु न, राष्ट्रिय पार्टी भएको होइन,
अहिले पनि राष्ट्रिय पार्टी त छ बाबा, हो नि, हो नि,
भएको होइन, धवलले नछोड्दै भएको होइन, धवलले छोडे पछाडि राष्ट्रिय पार्टीबाट नि सिद्धिसक्यो त, कहाँ बाँकी छ त? अब घटाउनुहोस् न धवल।
होइन। राप्रपाको अवस्था के हुन्छ?
राष्ट्र धवल यता आउने बित्तिकै राष्ट्रिय होइन, त्यो अनौपचारिक रूपमा विधिवत रूपमा बाँकी रह्यो। अनौपचारिक रूपमा धवल हिँडिसके पछाडि राप्रपा भने राष्ट्रिय पार्टीबाट नरहिकन राजेन्द्र ओलीको पार्टी जस्तो भइहाल्यो नि।
होइन, लिङ्गदेन त छन् त, शुद्ध नै छन् त उनी, चारित्रिक रूपमा काम गराएको हिसाबमा उनको वचन।
क्या त गर्छ भएर के गर्ने भने पत्याउँछ कसले भने नि, राजावादीहरूको पत्याउने कसले? यहाँ सुन्नु न, राप्रपा पार्टी भनेको एक हाता सिट, एउटा हातबाट दोस्रो हात चाहिएन गर्नलाई सांसद, एउटा कागताली 4वटा बोनस
लिङ्गदेनलाई कसैले त्यो त भयो।
होइन। अब त्यसको त्यो बोनस आएको 4मा, बोनस खाँदाखेरिको 4, बोनसको 4मा अब धवलै हिँडे पछाडि अब बाँकी कति अत्याचार, के को 4 अत्याचार?
लिङ्गदेनको भविष्य के त अब?
लिङ्गदेनको भविष्य केही नै होइन, सभासद भए गए, अब भविष्य भने त सबैको लिङ्गदेनको भविष्य भने अब बुढो हुने, त्यहाँभन्दा के छ
होइन, राजा ल्याउँदैन उनले अब।
कहाँबाट? ए बाबा तपाईँलाई यो देशमा राजावादीहरूको मैले अहिले तपाईँलाई भने होइन, एकताको प्रतीक राजा ल्याउँछु भनेर हिँड्ने, एकताको प्रतीक राजा ल्याउँछु भन्नेहरूको भद्रगोल एकै ठाउँ मिल्न नसक्ने, दुर्गा प्रसाई राजा ल्याउने, धवल फुटेर राजा ल्याउने, अब रगत खानु राजा नल्याई दुःख सुख पाइँदैन राजेन्द्र ओली भन्ने, रासोपाले टिकट नदिए पछाडि ज्ञानेन्द्र साई जोगिनी, अनि पशुपति शमशेरको राणाको र अस्तित्व, राणाको अस्तित्व, गाउँमा गए कार्यकर्ता छैन, कहाँनेरि कसले यताउति घुम्दै लिएर जाँदाखेरि घुनपुतली भने जहाँ पनि भेटिन्छ हो मकै पत्नी,
त्यस्तै हो।
अरू के त नि, त्यही घुनपुतली जम्मा गरेर जम्मा भएको त्यति होइन। एकचोटि 3, अर्कोचोटि 6, 6 भने कहिले विकल्प हुँदैन, अर्को जनताले शेरचन्द ओलीको विकल्प खोजिया दिन। रासोपाको अहिलेको रवि र बालेन दुईटा 5 वर्षसम्म डिभोर्स मात्रै गरेनन् भने अर्को चुनावमा काङ्ग्रेस एमालेको अस्तित्व छैन, राप्रपा खोज्नुहुन्छ तपाईँले। दुर्की बात,
दुर्की
दुर्की बात हो।